ए अँ, यो बाटोमा आएको चाहिँ साह्रो झोडी देख्दो रहेछ हौ।
यो सबै निकाल्नु मिल्दैन होला त।
उदाएको त मिल्छ अरे हौ लत्रा त।
कहिले आएछ नि त यो त, अस्ति जाले घाँस झार्दा हौ यो त।
दाँतले हुँदैन नि त मेरो चाहिँ।
सब्जीहरू हेरिहाल्नु कति कति छ यहाँ, इस्कुसको सब्जी। डल्ले खोर्सानी पनि छ मेरो त। कति शीतल भयो यहाँ त, म त झनै मऱ्यो भित्र त। मऱ्यो गरम। नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. सायद हजुरहरू सन्चै हुनुहुन्छ, मैले यही अपेक्षा गरेँ अनि यही अपेक्षाका साथ आज हाम्रो भिडियोलाई अगाडि बढाउन खोजिरहेका छौँ। साथीहरू, अहिले समालबुङको माहौलको कुरा गर्दाखेरि यहाँ चाहिँ लगभग लगभग हप्ता दिनसम्म भयो अविरल वर्षा भएको, अत्याधिक धेरै वर्षा भएको छ। घाँसपात गर्न पनि निकै गाह्रो छ। भनेको पानी चाहिँ यति धेरै छ नि, बिहानदेखि बेलुकासम्म पानी आउँछ। अनि आज चाहिँ लगभग लगभग बिहानैदेखि हिजोसम्म त्यस्तो पानी थियो, अनि आज चाहिँ अलिकति रहेको जस्तो अनुभव भएको छ। थोरै पानी रहेको छ, तर अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ पानी हल्का मसिनो थोपा चाहिँ आइरहेको छ, मैले महसुस गरिरहेको छु। बर्खाको याम हो, पानी त पर्छ नै, तर निरन्तर पानी परिरहँदाखेरि पनि वाक्क हुँदो रहेछ क्या। अनि त्यो माहौलको कारणले गर्दाखेरि, त्यो अविरल वर्षाको कारणले गर्दाखेरि भिडियोहरू अपलोड गर्न गाह्रो पर्यो। भिडियो निर्माण गर्न, पहिलो कुरा त निर्माण गर्न साह्रै गाह्रो पर्यो। अनि तर त्यति गाह्रो हुँदाहुँदै पनि प्रयत्न हामीले गऱ्यौँ। हाम्रो प्रयत्नलाई हजुरहरूले स्वीकार दिनुभएको छ, त्यसैमा हामी खुसी छौँ। जीवनमा अब गर्नु त अरू के नै छ र, थुप्रो इच्छा थियो, अभिलाषा थियो, आशा थियो, इच्छा थियो। त्यो इच्छित इच्छाहरू, आशातीत आशाहरू सबै तुएर गए कति त। अनि अहिले आएर जीवनको उत्तरार्धतिर मैले हजुरहरूसँग कम्युनिकेट गरेर मैले आफ्नो ठाउँको भिडियोहरू तपाईँहरूको स्क्रिन मार्फत सेयर गर्न पाउँदा पनि केही उपलब्धि भयो जस्तो मलाई लाग्छ। यो उपलब्धि भनेको एउटा इतिहास रच्ने उपलब्धि, तपाईँ र म बिचको सामिप्यता, तपाईँ र म बिचको मित्रता, यसले सायदै मलाई लाग्छ जीवनमा एउटा ठुलो भूकम्प ल्याउनेछ। किनकि हिजो म र तपाईँ बिच जुन अपरिचयको पर्खाल थियो, जसरी हामी अपरिचित थियौँ, आज परिचित भएको छौँ। तपाईँले मलाई देख्नु भएको छ, मैले तपाईँको सुमधुर कमेन्टहरू पढ्ने मौका पाएको छु। यही नै कम्युनिकेसनले गर्दा हामी बिचको सामिप्यतालाई बढाइदिएको छ। समालुङमा जन्मेर हुर्किएर कैयौँ वसन्त पार गरिसकेको म जस्तै एउटा गाउँको एउटा सामान्य परिवारमा हुर्किएको मान्छेले तपाईँको स्क्रिनमा खेल्न, नाच्न, डुल्न पाउनु भनेको नै मेरो लागि ठुलो उपलब्धि हो। त्यस कारणले गर्दा म त खुसी छु तपाईँहरूसँग गफ गर्न पाउँदा, तपाईँहरूलाई म मेरो वरिपरिको माहौल, यो प्रकृति, यो हावा होइन, यो चराचुरुङ्गीको आवाज लगायत हामीले घाँस काट्दै गरेको क्रियाकलापहरू, हामीले काम गरिरहेको क्रियाकलापहरू, हाम्रो दैनिकीहरू पस्केर तपाईँको स्क्रिनसम्म यसरी सेयर गर्नु, पुर्याउन पाउनु भनेको अहिलेको लेटेस्ट मोडर्न टेक्नोलोजीलाई उपयोग गरेर तपाईँको स्क्रिनसम्म म उभिनु भनेको नै मेरो लागि ठुलो उपलब्धि हो। जीवनमा केही गर्न त सकिएन, तर यसैलाई मैले उपलब्धि सम्झेको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। माया गर्नुहोला। तपाईँहरूको माया, साथ, सहयोग, सपोर्टले नै यो च्यानल जीवित भएको छ। यो च्यानल जीवन्त त्यस बेलासम्म बन्छ जति बेलासम्म तपाईँले यो च्यानललाई माया गरेर हेरिदिनुहुन्छ। त्यसैले यो च्यानललाई मर्न नदिनु होला। यो च्यानललाई जीवित राखिदिनु हुनको निमित्त तपाईँले एकपटक चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन म विनम्रताका साथ आग्रह गर्दै आजको भिडियो अगाडि बढाउँछु। ओके साथीहरू, मसँग चाहिँ एउटा आज फ्रुट छ क्या, देख्नुभयो नि, पाइनएप्पल अनारस। यो चाहिँ हाम्रो सुङतुङको भाइ ग्याल्सेन क्लास 8 मा पढ्नुहुन्छ। उहाँको मम्मीले ल्याइदिनु भएको अरे यो होइन। उहाँलाई चाहिँ यही च्यानल मार्फत अब हेर्नुहुन्छ सायद होइन, सुङतुङको धेरैजनाले हेर्नुहुन्छ। सुङतुङप्रति म साह्रै कृतज्ञ छु हरेक कुरामा। उहाँ त्यहाँको हरेक मान्छेहरूबाट मैले सहयोग प्राप्त गरेको छु। सुङतुङलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। ग्याल्सेन भाइ र उहाँको परिवारलाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु, पाइनएप्पल ल्याइदिनु भएछ। अब यो चाहिँ हामी खाँदैछौँ। फेरि पनि एकपटक हाम्रो परिवारको तर्फबाट धेरै माया र धन्यवाद अर्पण गर्छौँ है त ग्याल्सेन भाइ र उहाँको परिवारलाई। अब म यसलाई तास्नेछु। अब यसलाई तास्नु पनि अलिक टाइम लाग्छ नि त, फेरि यसको यो आँखा आँखा हुन्छ नि साथीहरू होइन, यो चाहिँ फ्याँक्नुपर्ने हुन्छ। म चाहिँ यसलाई काट्छु। अब पहिला मलाई तास्नु चाहिँ आउँदैन त्यति हो।
मलाई पनि आउँदैन, अप्ठ्यारो हुन्छ नि त त्यो क्या त उयोहरूले बेच्छ नि।
ए यो त रोप्दा हुन्छ नि साथीहरू, मैले रोपेको छु नि। अब के अरे जागेको चाहिँ छ होइन, तर यो अब कस्तो हुन्छ। तर यो अनारस चाहिँ अब
अनारस सँगै म चाहिँ बिस्कुट पनि खाँदैछु है साथीहरू। मेरो फेभरेट उयो हो नि त।
यत्रो बाक्लो गयो त
अलिक पत्ला तास्नु न, सकिन आँट्यो भन्दैछ नानीले।
होइन नि, होइन नि नानी, यतिकै फाल्नु न अन्त यो त हुँदैन नि। हतियार भुत्दैछ नि त साथीहरू यो छुरी अहिले उदाएर don't like biscuits भन्ने सकिगयो नि त कुरा। खोइ त हौ
मदन सरको आइडिया हेर्नुहोस् है साथीहरू, मदन सरको आइडिया, अनारस तास्ने आइडिया।
दामी भयो त है। यस्तो पो तासियो त गोलो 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 घेरा। यसको चाहिँ यहाँभित्र हुन्छ नि त साथीहरू, यो चाहिँ फ्याँक्नुपर्छ नि त, यो भित्रको कोक्याउँछ क्या यसले, त्यही भएर दामी भयो।
साथीहरूले किन थाहा हुँदैन
यो प्लेट ल्याउ काट्नुपर्छ। अब यसलाई म पिस गर्दैछु अनि हामी खाने हो।
यो सफा एक पिस दिनु त साथीहरूलाई।
एकछिनमै पिस सानो सानो गर्नुपर्छ क्या, त्यत्रो होइन नि।
हजुर।
पिस पनि भइसक्यो, पिस पनि भइसक्यो। अब हामी यसलाई खाने हो।
खाने यस्तो हाम्रो यस्तो उहिले पो खान्छ नि त सिङ्का के भन्छ म सानोबाट टेस्ट गर्छु ल।
स्टार्ट गरौँ न छोरी। चपस्टिक ए के पो भन्छ, मिठो छ, मिठो छ नि, खप्ता ठुलो।
गुलियो त अलिक आउँदो रहेछ।
म भन्नु आँटेको,
अहिले मजाले खानु अनि मिठो भयो।
छुट्यो अलि।
म चाहिँ कहाँ हेर्दै खाँदैछु भने नि उता होइन हौ, यहाँ भिडियो यहाँ पनि हुँदैछ नि त।
मिरिक बस्ती गुलियो भयो, कोक्याउँछ नि तर अलिअलि कता कता
अलिक खोक्याउँछ हौ अचम्मै त।
मिठो। यहाँबाट काटेर उतल काटौँ ल हौ, बाटोको पनि अलिअलि काटौँ काटौँ न, म त लत्राहरू झार्छु नि। हामी जाँदैछौँ साथीहरू घाँसतिर। अब पहिला बाख्राको व्यवस्थापन पछाडि चाहिँ हामी घाँस काट्छौँ।
पहिला घाँस काटिहालौँ,
यहाँनिर चाहिँ होइन, अघि बिहान काटेको हामीले कति चिल्लो भएको छ बाटोको घाँस
अहिले पानी आयो भने होस्। हिँड्नु पनि मजा आउँदैछ साथीहरू।
होइन। हो ती छोडिराख न, अब पहिला बाख्राकै थन्को बन्को गरौँ।
आयो भन्छ नि।
आउँदैन आउँदैन, यी नजिकै हो नि त। लु जाउँ, मेरो बाटो चिल्लो भएछ नि।
आमाले दिनुभएको बिउ क्या
मुनि मुनिको पनि तान है।
छैन मुनि सास छिटो
यो सिटाको यो लत्रा हो साथीहरू, अम्लिसोको लत्रा कि यो यति बेला काट्नुपर्छ नि त, यति बेला काटेन भने चाहिँ पछि कुचो दिने डाक्ला आउँदैन क्या त्यति।
पोहोर मैले नकाटेर नि।
त्यही भएर पोहोर म बिराम भएर लडेँ, दिपाले काटेन, कुचै आएन क्या पोहोर। अनि अलिक चाहिँ काट्नुपर्छ त्यो लत्रा चाहिँ। अहिले म देखाउँछु नि हजुरहरूलाई। अब यहाँ समालबुङकै हामीहरू साथीभाइहरूले त जानिहाल्नुहुन्छ, बाहिरको जो जसले अम्रिसो खेतीको बारेमा त्यति हजुरहरूलाई नलेज छैन भने चाहिँ म हजुरलाई देखाउँछु है। त्यहाँ काट्नुपर्छ क्या अम्रिसो चाहिँ। अम्रिसो चाहिँ यति बेला अम्रिसो हो वास्तवमा।
हाम्रो सिमी पनि कस्तो दामी छ हौ यहाँ।
बेलुकाको खाना सुरु गरे साथीहरू यिनीहरूले। अब हामी घाँस काट्छौँ बिहानको लागि। यो चाहिँ हिजै काटिरहेको थियो नि त,
बेलुकाको खाना खान सुरु गर्यो।
सुरु गर्यो। अब हामी लाग्छौँ घाँसमा। यहाँ तल अलिकति बाटोमै काट्ने हो, थोरैले पनि पुगिहाल्छ।
म बाटोमा काट्छु, तपाईँ लट्रा झिक्नु ल।
ल ल अब है, रेती पनि थियो नि यहीँनिर,
मैले लिएको थिएँ त।
ल्याउ ल। अब हामी यहीँ काट्छौँ साथीहरू घाँस। अघि बिहान काटेको म तपाईँहरूलाई देखाइदिन्छु नि। यहाँ ए मेलै छ नि होइन, यहाँसम्म काटेको मैले बाटोको घाँस। अब यो साथीभाइहरू हिँड्नलाई।
उँधो चाहिँ पर्ने रहेछ हौ,
अनि यता चाहिँ यो लत्रा चाहिँ अब जस्तै यस्तो भयो नि त, यो लर्केको छ नि त यसरी, यसको चाहिँ कुचो आउँदैन क्या त्यति, यो चाहिँ तलसम्म लर्केर आउँछ अनि काट्नुपर्छ। मैले बिहान अलिअलि त काटेँ यहाँनिर, तर सबै पनि काट्नु हुँदैन, फेरि सबै काट्यो भने त मर्छ। ऊ तल तल कति लर्केको छ, ऊ तल तल तिनीहरू काट्नुपर्छ।
यिनीहरू काटिदिनु कस्तो झोडी देख्छ मेरो पास। हेर्नु यहाँ पनि आएछ नि घाँस।
यो काट्नु
सुरु गरेँ साथीहरू मैले चाहिँ बाटो सरसफाइ।
बिस्तारै काट्नु, तर चिल्लो काट्नु क्या।
त्यस्तो छ नि त अनुमति मलाई चाहिँ। आस्ते आस्ते काट्नु, तर फेरि पन्जाले समात्दैन हौ, लाउँदिनँ ल। कस्तो छ ढुङ्गै ढुङ्गा छ नि त, अनि कति अप्ठ्यारो छ काट्नु।
हुन्छ पन्जा खोल न अहिले।
यसले भएन, अलिक सजिलो त भयो।
यहाँ चरा कराउँदैछ है, लिकलिके चरा कराउँदैछ साथीहरू,
तर यो त चरा पनि कराउनु छोड्यो हिजो आज।
छ नि कुक्कु कराइरहेको छ कहाँ हो कहाँ। यो लिकलिके साह्रै मनपर्छ क्या मलाई, मसिनो चरा हुन्छ नि।
अगाडि सिक्कलले यस्तो गर्नुहोस् त, अनुहारमा ऱ्याप्पै टालिन्छ अहिले। के भयो?
लथरा नि
ए अँ, यो बाटोमा आएको चाहिँ साह्रो झोडी देख्दो रहेछ हौ।
यो सबै निकाल्नु त मिल्दैन होला त,
उदाएको त मिल्छ अरे हौ लत्रा त
अहिले आएछ नि यो त, अस्ति जाले घाँस झार्दा हौ यो त।
लत्रेको। ढोडे ओसार्दा ओसार्दा आज चाहिँ लत्रा अम्लिसो।
गल्यो साथीहरू, पसिना खलखल भयो घाँस काट्दा। अब चाहिँ हामी घाँस चाहिँ काटिसक्यौँ होइन, बेलुकालाई पनि पुग्यो बिहानलाई पनि पुग्यो, ढुक्क चाहिँ भयो। तर यो गोठाले जिन्दगी भन्छ क्या, यो घाँस काट्ने जीवन चाहिँ लास्टै कष्टप्रद हुन्छ क्या। आज काटिसक्यो भोलि काट्दिनँ भन्दा हुँदै हुँदैन, यो दैनिक काट्नुपर्छ हामीले घाँस। आजलाई चाहिँ पुग्यो। अब हामी अस्ति त निकै रोपिसक्यो, योपालि त सयपत्री पनि निकै रोप्यो। अब यहाँ अलिकति भान्साघरको अगाडि थोरै पोहोर चाहिँ त्यहाँ मैले मखमली रोपेको थिएँ, योपालि चाहिँ सयपत्री रोप्ने हो, पोथ्रे सयपत्री मिक्स गरेर रोपिदिने क्या त्यहाँनिर चाहिँ। अनि त्यो थोरै रोप्नु छ। अनि त्यसपछि चाहिँ हाम्रो आजको दैनिकी पुरा हुन्छ। अनि बेलुका चाहिँ आज हाम्रो खाना चुलामा पाक्दैन, हामी चाहिँ आज चाहिँ आमाले चाहिँ उता ससुरालीबाट हरियो मकै पठाइदिनु भएछ क्या। अनि यो सिजनको फर्स्ट हरियो मकै आज हामी खाँदैछौँ, पोलेर खाँदैछौँ, एकदम मिठो हुन्छ। त्यो भ्लग नछुटाइकन हेर्नु होला। हामीले मकै पोलेर खाएको चाहिँ हजुरहरूलाई त्यो भिडियो चाहिँ हामी आज प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने हामी सयपत्री फुल रोपनमा लाग्छौँ। उयो बाल्टी लिएर आउनु कि त्यसमा नआउँछ, त्यसमा ओसार्नु ल, मैला हुन्छ नि, त्यो पखाल्नु पर्दैन नि, मल ल्याउनु पर्छ नि साथीहरू परबाट। तिमीले मल ल्याउँदै गर कि सानोले उगाएर, म यहाँ खन्दै गर्छु ल। पुग्छ अब।
कतिको
2 3 4 5 मात्रै एडजस्ट ठिक छ, यता पनि 5
गनेर ल्याउनु भएको?
बढी छ नि। 1 2 सिधा सिधा 3 4
चलक्कै हुँदैछ है साथीहरू, बेलुकाको खानपिनको लागि चाहिँ आगोबाट सुरु होइन मदन सर?
मेरो आफ्नै छायाले तर्सायो मलाई।
बन्द मेरो आगो।
बेलुकाको सब्जी सुरु भयो साथीहरू हाम्रो। आलु चाहिँ हामी चाहिँ
मकैसँग खाने
पोलेको मकैसँग खाइन्छ। यस्तो मिठो हुन्छ नि पोलेको मकै चाहिँ, मेरो चाहिँ यति फेभराइट हो नि, यति मिठो लाग्छ।
कोलेस्ट्रोल तपाईँले कति खानुभएको मकै?
मकैले हानि गर्दैन कि। अनि हजुरहरूलाई थाहा छ कि छैन यो मकै हुन्छ, अहिले म तपाईँहरूलाई देखाउँछु। त्यो मकैको जुङ्गा हुन्छ नि है, त्यो जुङ्गा चाहिँ सफा गरेर धोएर अनि पानीमा उमालेर खाइयो भने चाहिँ त्यसले किडनीलाई सफा गर्दो रहेछ है साथीहरू। किडनी एकदम राम्रो बनाउँदो रहेछ क्या। त्यो भएर हजुरहरूले त्यसलाई चाहिँ खानु होला।
कति खानु
म पनि खान्छु ल, त्यो राख्दै होला साँच्ची।
त्यो त
जुङ्गा त्यो रस एकदम खानुपर्छ हामीले। मैले यसपालि चाहिँ खाएको छुइनँ है, त्यो चाहिँ खानुपर्छ। मैले चाहिँ योपालि एकदम केयरलेस गरिरहेको छु, खानुपर्ने थियो, त्यो चाहिँ खानुपर्छ है साथीहरू। त्यो चाहिँ मकैको जुङ्गाको चाहिँ उमालेर त्यसको रस पिउने, चिया जस्तै पिउनुपर्छ। अब यहाँ चाहिँ म चाहिँ खोले काट्न आँटेको छु। यो यहाँ घाँस जस्तो देखिँदैछ, यो छाया हुन्छ नि त मलाई चाहिँ। अब म खोले काट्छु। हो साथीहरू, लु गल्यो है। बिहानको लागि खोले कटाइ अब सुरु। दिपा सब्जीमा, अनि त्यो सँगसँगै के पो मकै पनि पोल्ने अरे।
मकै
म चाहिँ यो बिहान हतार हुन्छ नि साथीहरू, भयो भने अहिले बेलुका पकाइराख्यो, बिहान तताइदियो। आज चाहिँ मकैको खोले त्यसमा लाग्छ अलिकति लैजाऊ।
मेरो सब्जी दुईजनालाई सब्जी
त्यो टिक्ली उचालेर नि मकै हाल न त्यहाँ, हो
हो हुन्छ।
हाल त लु पहिला। कामले छोडेन है साथीहरू हामीलाई चाहिँ। बर्खा चाहिँ यस्तै हो, एउटा काम सक्यो अर्को काम आइहाल्छ क्या।
मकै साथी माइतबाट आएको कसरी
आज खै छिप्पिएछ नि हौ मकै,
खै हाम्रो चाहिँ कुनि के भएको हौ,
हामी त पाएकै छैन,
सुक्नु आँटिसकेछ मकै।
छिप्पेछ। माथि लगाउन न सिधै
हुन्छ असिलो रहेछ, अडिन्छ के हौ।
अडिन्छ, रट्छ नि त्यो। त्यस्तो चाहिँ पहिले खाइहाल्नुपर्छ पहिला अहिले। ल
हाम्रो बाबाको फेभरेट
खोले कटाइले घर कस्तो भयो हेर्नुहोस् है साथीहरू, घर कस्तो भएको छ। अब यसलाई चटाक बनाइन्छ नि सोरेर, यस्तै हो, उछिटिजान्छ मकैको खोले।
कस्तो छिटिन्छ फेरि मकै।
Oh my God, यति छ हौ साथी।
डेक्चीमा लगाउकै मदन
लु त आँट्छ होला हौ, नआँट्ला त।
आँट्छ होला।
चारवटा जति बाख्रालाई हो भने चाहिँ यति खोलेले घाँसै दिनु पर्दैन होला है।
अँ
अलिक नपर्ने रहेछ नि,
पुग्यो
यति त भयो यी।
बिहान उयो थपिदिनु जान्छ। यो पोल्नु यत्तिकै होइन।
त्यो नङ्गौटेहरू चाहिँ भोलि खाउँ न पहिला। ल नङ्गौटे भन्छ नि त साथीहरू।
मकै मकै हो पाक्यो नै।
अब मकै पोलेर चाहिँ यस्तो खाइन्छ नि, डल्ले खोर्सानी र नुन है, त्यो मिठो हुन्छ नि साथीहरू।
डल्ले खुर्सानी
या गल्यो आज त, त्यही काम हुन्छ हौ यार गाउँमा नि।
धेरै रोप्छु मकै।
स्कुलबाट आयो घाँस काट्नुपर्छ, घर मेन्टेन गर्नै पर्यो होइन साथीहरू, फुल रोप्नु पर्यो, कति काम हुन्छ क्या। हजुरहरूतिर पनि त काम त यत्तिकै होला, कामले मार्यो चाहिँ भन्छ हुनु चाहिँ, तर कामले मान्छेलाई बचाउनु चाहिँ बचाउँछ है।
रोग लाग्दैन।
एक्सर्साइजले गर्दा रोग चाहिँ लाग्दैन क्या। काम नगर्ने मान्छेहरू 40 कटेपछि मर्निङ वाकमा निस्किन थाल्छ नि, मर्निङ वाकमा। त्यो चाहिँ अब काम नभएर होला सायद होइन, भनेको उहाँहरूको चाहिँ अब पाचन शक्ति अलिक घट्दै घट्दै गएको, अनि त्यो भएर रोगले छिटो भेट्छ नि त। सुगरले भेटिहाल्छ अब नेपालीहरूलाई, ग्यास्ट्रिकले भेटिहाल्छ। सुगर र ग्यास्ट्रिक भनेको चाहिँ वास्तवमा रोगै होइन रहेछ, त्यो चाहिँ खानु नजानेर मात्रै रहेछ नि त रोग भएको चाहिँ। ग्यास्ट्रिक भनेको ओभर खुवाइ कि खाँदै नखानु, अनटाइमली खाँदाखेरि ग्यास्ट्रिक हुने होइन। अनि चिप्लो बढी खानु, त्यस पछाडि विशेष गरेर चाहिँ पिरो र चिप्लो अनि मैदाको भेराइटी धेरै खाँदाखेरि ग्यास्ट्रिक हुने हो।
मिठो खाएर
अनि टाइम नमिल्दाखेरि सुगर चाहिँ ओभर खाएरै हो वास्तवमा, धेरै खाने अनि एक्सर्साइज कम गर्दाखेरि सुगर लाग्ने हो। हाम्रो शरीरको त्यो पाचन प्रक्रियामा चाहिँ पेनक्रियाजबाट निस्केको जुन इन्सुलिन हुन्छ त्यसले चाहिँ सुगर पचाउन नसकेको हो नि त वास्तवमा। अनि त्यो चाहिँ रोग हुँदो रहेछ नि त, त्यो भएर लिमिटेड खानु पर्दो रहेछ खाँदाखेरि चाहिँ। अब लिमिटेड त भनिन्छ, आज त मकै यत्रो धेरै छ एकदम खाने, तर मकैले त सुगर लाग्ने होइन नि त।
हामी त यत्रो मकै खाएको। आयो
फेरि सुगर लागेको मान्छेले त मकैको भात खानु भन्छ होइन। ल अब यहाँ पाकिगएको छ साथीहरू, पाकिगएको छ।
मकैले त केही उयो गर्दैन।
खै हेरौँ त यहाँ भोलि कता पाकिगएको छ। ल हेर्नुहोस् त, पाक्यो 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 साथीहरू हरियो मकै। अब खाने हो। यो चाहिँ अहिले सब्जी नपाइकन यति चाहिँ खाँदै गर्छु कि म।
हाम्रो बहिनीलाई उहिलेको याद आयो होला हौ भनिदिनु पर्थ्यो।
मकै छोडाएर खान थालेको।
आयो
लोकल मकै भनेको लोकल मकै हो नि। घाममा कमिला पर्छ
अघि उहिले सानो कमिला भुइँमा थियो, त्यसले छिरे जस्तो लाग्यो।
हो रहेछ। मार्यो
अँ मारी
मकै। औलतिर त अस्ति अस्ति मकै पाकेर पनि सुकिसक्यो अरे, उठाइसकेछ होइन। हामी चाहिँ मध्यतिर छौँ, लेकमा त झन् अहिले पाक्दैन। ल अब खाउँ है, रेडी भयो। अब सब्जी हाल्छ आमाले, सब्जी हाल्नु त्यो छोड्यौँ अहिले, पल्टाउँदै गर्नुपर्छ।
डर्छ होला नि त।
अब सुरु गरौँ साथीहरू हामी चाहिँ। मैले त अघि टेस्ट गरिसकेँ, अब नानीको पालो।
हाम्रो सकिहाल्छ।
दामी छ त, मलाई मनपर्छ त साह्रै, इस्कुस त साह्रै मनपर्छ।
सुक्खा रहेछ।
काँक्राको अचार पनि छ नि साथीहरू बिहानको, यो चाहिँ
छोरीलाई खोइ केमा हालिदिउँ?
अहिले त्यही खाने होला हो नानी, एकै ठाउँ मिक्स गरेर
हजुर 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 लगाइदिउँ एकैछिन।
खाने।
हजुर
ल ठिक छ, ल छोरीले ल बस तिमी पनि यता, म त्यता बसौँ ल। तल गर्मी भएर म बस्नु पऱ्यो त्यता चाहिँ।
मलाई त गरमै सहनु सक्दैन।
पिरो
धुवा र गरमले त है हामीलाई त धुवा र गरमले मार्यो साथीहरू। हामी चाहिँ यहाँ
मकै पोलाइले चाहिँ नि साथीहरू गर्मीले छोरी चाहिँ खाएर गइसक्यो।
उसले त दुई घोगामा सिलो सिलो खायो नि। हामी चाहिँ भित्र खायौँ अलिक। यहाँ गर्मीले चाहिँ अब यहाँ बाहिर आएर खाने एकछिन। दिपा त बसी पनि सक्यो, आनन्द भयो, शीतल साथीहरू, शीतल।
जाडो पो भयो, जाडो भयो।
खान थाल्यो यहाँ एकजना मङ्कीले चाहिँ।
दाँतले हुँदैन नि त मेरो चाहिँ।
सब्जीहरू हेरिहाल्नु कति कति छ यहाँ, इस्कुसको सब्जी, डल्ले खोर्सानी पनि छ मेरो त। कति शीतल भयो यहाँ त, म त झनै मऱ्यो भित्र त। उफ, मऱ्यो गर्मीले। खाउँ
मैले एक घोगा खाँदा तपाईँले 3 घोगा खानुभयो।
मैले 3 घोगा खाइसकेँ,
मेरो दाँतले हुँदैन नि त।
अलिक खाऊ मजाले। ओके साथीहरू, अब आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? दिनैपछि भ्लगहरू पस्किँदै गर्ने क्रममा चाहिँ स्टोरीहरू सकिँदै जान्छ। म यही सोच्थेँ वास्तवमा कथा सकिन्छ भनेर, तर जीवनमा कथा कहिले पनि नसकिँदो रहेछ। म कन्टेन्टहरू खोजिरहन्थेँ, पहिला कथालाई खोज्थेँ। तपाईँले सुरु सुरुको मेरो भ्लगहरू हेर्नु होला, म र मेरो सानो छोरी हामी जङ्गल जङ्गल डुलेको छौँ कथा खोज्दै। अनौठो प्रकारको भ्लगहरू मैले प्रस्तुत गरेको छु सुरु सुरुको भ्लगहरूमा, तर वास्तवमा कथा कहिले नसकिँदो रहेछ। कन्टेन्ट हाम्रै वरिपरि हुँदो रहेछ, जसलाई हामीले नचिनेको रहेछौँ। हाम्रो दैनिकी नै हाम्रो कन्टेन्ट रहेछ। त्यही पस्किन्छु म अहिले दिनैपछि। कस्तो लाग्छ तपाईँहरूलाई त्यो मलाई थाहा छैन, तर म सिर्फ एउटै मात्रै प्रयोजनले भिडियोलाई अगाडि बढाउँछु, त्यो हो मेरो दैनिकी। जीवनमा प्रत्येक मान्छेको आफ्नो आफ्नै प्रकारको दैनिकी हुन्छ, आफ्नो आफ्नो प्रकारको भोगाई हुन्छ, आफ्नो आफ्नो प्रकारको जीवनशैली हुन्छ, जसलाई हामीले चिनेका हुँदैनौँ, जानेका हुँदैनौँ। तपाईँले इतिहास पढ्नु भएको छ, सरहरूले गुरुहरूले हजुरहरूलाई इतिहास पढाउनु भएको होला, हिस्ट्रीको कुराहरू गर्नुभएको छ। धेरैजना इतिहासविदहरूले इतिहास लेखेका छन्। परापूर्वकालदेखिको इतिहासहरू हामीले पढेका छौँ। त्यहाँ महान व्यक्तिहरूको इतिहास हामीले पढेका छौँ। महान व्यक्ति, महान व्यक्तित्वहरूको, महिलाहरूको, पुरुषहरूको हामीले कथा पढेका छौँ, इतिहास पढेका छौँ, वैज्ञानिकहरूको पढेका छौँ, खोज अनुसन्धानकर्ताहरूको पढेका छौँ, समाज सेवकहरूको पढेका छौँ, लडाकुहरूको पढेका छौँ, वीर योद्धाहरूको विषयमा पढेका छौँ। तर कहिले सोच्नु भएको छ तपाईँको इतिहास चाहिँ कहिले कसले पढ्छ होला त? जन्मनु र मर्नु, धरतीमा आउनु अनि यत्तिकै मरेर जानु मात्रै यदि जिन्दगी हो भने बरु नजन्मनु बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँले आजैबाट आफ्नो इतिहास आफैले कोर्नुहोस्। तपाईँको इतिहास कसैले कोरिदिँदैन। इतिहास कोर्नको निमित्त तपाईँमा हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ र अब्बल दर्जाको तपाईँको सोच हुनुपर्छ। तपाईँ लजाउनु भएन, धकाउनु भएन, यति मात्र तपाईँले सोच्नु भएन कि मभन्दा सबै ठुला छन्, मभन्दा अरूले जान्दछन्, मेरोभन्दा अरूको स्वर राम्रो छ, मेरोभन्दा अरूको रूप राम्रो छ, मभन्दा अरू राम्रो बोल्छन्, म मात्रै के भएको होलान् भनेर तपाईँले यदि सोच्नुहुन्छ भने तपाईँले धरतीमा आउनु नै औचित्यहीन हुन्छ। तपाईँभित्र कला छ, खुबी छ, तपाईँको स्वर राम्रो छ, तपाईँको कला छ, तपाईँको मस्तिष्क छ, तपाईँको सोच राम्रो छ, तर त्यसलाई तपाईँले चिन्नै भएको छैन। आजबाट तपाईँले आफूले आफूलाई चिन्नुहोस्। हिजोको भ्लगहरूमा पनि मैले भन्ने गर्थेँ, तपाईँ आफ्नो प्रशंसा आफैले गर्नुहोस्। घृणा गर्ने र कुरा काट्नेहरू वरिपरि छन्, यो मैले पटक पटक भन्ने गरेको छु। साह्रै सिधा पनि हुनु हुँदैन, साह्रै सिधा, साह्रै सोझो र अत्यन्तै धेरै इमान्दार पनि बन्नु हुँदैन। तपाईँको इमान्दारिताको अरूले प्रशंसा गरेका हुन् कि फाइदा लुटेका हुन्, त्यो तपाईँले छुट्याउन सक्नुहुन्न। त्यसकारण गर्दा संसारमा साह्रै धेरै इमान्दार हुनु पनि नहुँदो रहेछ। जङ्गलमा सोझा रुखहरू पहिल्यै काटिन्छन्, बाङ्गा रुखहरू मात्रै रहन्छन्। त्यसकारण गर्दा यो समाजमा चाहिँ हामीले साह्रै सिधा भएर जीवनयापन गर्नु पनि नहुँदो रहेछ।
त्यसैले प्रिय मित्रहरू, प्रिय दर्शकवृन्द, मेरो प्रिय मित्रहरू भन्ने गर्छु म, हजुरहरूले चाहिँ आजैबाट सोच्नुहोला, तपाईँभित्रको खुबीलाई छुट्याउनुहोला, चिन्नुहोला र आफ्नो इतिहास आफैले कोर्नुहोला। असल छोरा त्यो हो जसले आजैदेखि कर्म गर्न सुरु गर्छ, ताकि बुढेसकालमा मेरो बाउले दुःख गर्न नपरोस्। असल छोराहरू यसै सोध्छन्। खराब छोराहरू मात्रै हुन् यसरी सोध्छन् कि मेरो बाउले कमाइदिएका छन्, म ढुक्कले बसे हुन्छ। त्यस्ता मस्तिष्क भएको छोराहरू जन्मनु त धरतीको लागि बोझ मात्र हुनु हो। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँ असल छोरा हुनुहुन्छ, एउटा असल सुपुत्र हुनुहुन्छ। तपाईँ आफ्नो आमाको निम्ति कर्तव्यनिष्ठ भएर अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो बुवाको निम्ति कर्तव्यनिष्ठ भएर अत्यन्तै धेरै मेहनत गरिराख्नु भएको छ ताकि तपाईँको आमा र बुवाले बुढेसकालमा काम गर्न नपरोस्। अब यहाँभन्दा धेरै मेरो बुवाले खट्न सक्दैनन्, मेरो आमाले खट्न सक्दैनन्। एकपटक धरती मरेर जन्मिनु भएको तपाईँ, आमा त धरती हो। हामी सबैको जन्म हुँदाखेरि एकपटक आमाको मृत्यु भइसकेको हुन्छ। त्यस कारणले गर्दा नरम भएर बाँच्नुहोस्, कठोर भएर नबाँच्नुहोस्। कठोर भएर बाँच्नु भनेको छिट्टै जीवन लीला समाप्त गर्नु। हुनु त एक दिन समाप्त हुन्छ नै। तपाईँले हाम्रो मुखभित्र भएको दाँतको उदाहरण दिनुहोस् त, कति कडा हुन्छ। जन्मनुभन्दा अगाडि दाँत हुँदैन, जन्मिसके पछाडि मात्रै दाँत पलाउँछ र मर्नुभन्दा अगाडि नै दाँत झरेर गइसक्छ, किनकि त्यो दाँतको स्वभाव कडा हुन्छ। त्यस्ता कडा स्वभाव भएको वस्तुहरू मृत्युभन्दा अगाडि नै विलय भएर जाँदो रहेछ। त्यसैले हामी नरम दिलको भएर पनि बाँच्नुपर्छ, तर नरम पनि यति नहौँ कि अरूले तपाईँको प्रयोग गरोस्। तपाईँको प्रयोग कसैले गर्छ भने तपाईँ हार्नुहुन्छ जीवनमा। आफू त्यति सोझो हुनु हुँदैन ताकि अरूले आफ्नो प्रयोग गरोस्। तपाईँको विचार यस्तो प्रकारले मन्थन गर्नुहोस् ताकि तपाईँको विचारले समाजमा पछाडिएको एउटा व्यक्तिले मात्र पनि बाटो, बिराएको व्यक्तिले मात्र पनि बाटो, सोझो बाटो भेटायो र उसले दिशा निर्देश गर्ने मौका पायो तपाईँको कारणले गर्दा भने सम्झाउनुपर्छ तपाईँ भगवान्को स्वरूप हुनुहुन्छ। त्यस कारणले गर्दा समाजमा एउटा न एउटा छाप छोड्नका निमित्त आजैबाट तपाईँले आफूलाई चिन्नुपर्छ र इतिहास रच्नुपर्छ। प्रिय दर्शकवृन्द, भ्लग लामो भइसकेको छ, म धेरै गन्थन गर्छु, मन्थन गर्छु। यहाँ दिपालाई निन्द्रा लागिसकेको छ, मलाई पर्खेर बसिरहेको छ। तपाईँहरूलाई बिदा गर्नका निमित्त पनि हामी अबेरसम्म बस्छौँ। दिपाले मलाई पर्खेर बसिरहन्छ होइन। तपाईँहरूलाई हात हलाउनका निमित्त हाम्रो युगल जोडी सधैँ तपाईँहरूको स्क्रिनमा आउनेछौँ, आउने गर्छौँ। आज, भोलि र धरती रहेसम्म, हामी रहेसम्म तपाईँहरूलाई स्वागत गर्नेछौँ र हामी बिदा पनि गर्नेछौँ। प्रिय दर्शकवृन्द, आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि नयाँ कोही हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भोलि हाम्रो भ्लगमा, अर्को भ्लगमा भेट्ने नै छौँ। जीवन छोटो छ, छोटो जीवनमा इतिहास रच्नु छ। तपाईँले, मैले अनि हामी सबैले, हामी सबै एक भएर जानुपर्छ। तपाईँ, म, मेरो परिवार, तपाईँको परिवार, हामी एक भएर जानुपर्छ। युनिटी is strength भन्छ। त्यस कारणले गर्दा म तपाईँको प्रशंसा गर्छु। तपाईँले पनि मेरो भ्लगलाई हेरेर दुई लाइनमा भए पनि एउटा कमेन्ट लेखिदिनु होला, कस्तो लाग्यो हाम्रो यो भिडियोलाई। त्यो कमेन्ट हाम्रो निम्ति एउटा ठुलो ऊर्जा बन्नेछ, इन्धन बन्नेछ, जसले हाम्रो जीवनलाई अगाडि बढाउन मद्दत गर्छ। त्यसैले तपाईँहरूको कमेन्टको अपेक्षा गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। हाम्रो आशातीत आशाहरू यत्तिकै विलय भएर जान्छ जस्तो मलाई लाग्दैन। आजलाई भने हामी बिदा हुन्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।